नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम एच सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ, त्यसको नाम चाहिँ लेबर रिलेसन और इन्डस्ट्रियल रिलेसन पनि भनेर भनिन्छ। यो सब्जेक्टको च्याप्टर 5 रहेको छ, जसको नाम रहेको छ वर्कर्स पार्टिसिपेसन इन म्यानेजमेन्ट भन्ने। एकदम सहिलो सब्जेक्ट छ, त्यस्तो च्याप्टर छ, त्यस्तो गाह्रो मान्नु पर्दैन है। लाउनु सिलेबसमा रहेर कुराकानी गरौँ के कस्ता टपिकहरू हामीसँग यहाँ रहेका छन्। वर्कर्स पार्टिसिपेसन इन म्यानेजमेन्ट भनेको के हो? वर्कर्सको पार्टिसिपेसन हुनु क्या, त्यति नै त हो, अरू केही पनि छैन यहाँ। वर्कर्सलाई चाहिँ एकदम फोकस छ यो च्याप्टरले। म तपाईँलाई एउटा इक्जाम्पल दिएर बुझाउन चाहन्छु यसको बारेमा है त। कन्सेप्ट, पहिलो टपिक कन्सेप्ट लेखेको छ, कन्सेप्टै बुझाउनु सुन्नु होला। जस्तै के हुन्छ भने तपाईँको एउटा कुनै पनि अफिसमा तपाईँको दुईजनाको भ्यू हुन्छ क्या, दुईजनाको भ्यू हुन्छ। कुनै पनि अफिसमा कुनै पनि अर्गनाइजेसनमा कसैले काम गर्दैछ भने दुईजनाको भ्यू फरक फरक हुन्छ क्या। इम्प्लोयर एउटा, अर्को इम्प्लोइ। मैले भन्ने गर्छु नि, एउटा बोस भयो, अर्को वर्कर भयो। इम्प्लोइ र इम्प्लोइको भ्यू फरक हुन्छ, उसले अर्कै के सोचेको हुन्छ, उसले अर्कै के सोचेको हुन्छ, हो यो कुरा मान्नु पर्यो हामीले, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर के हुन्छ, दुईजनाकै भ्यू फरक फरक भएपछि के हुन्छ, त्यो एउटा अफिसमा तपाईँको डिस्प्युट भन्छ होइन, डिस्प्युट भन्ने कुरा विवादहरू हुनसक्छ, ग्रिभेन्सहरू पनि आउँछ। ग्रिभेन्समा अब त्यो ग्रिभेन्स पनि आउन सक्छ तपाईँको होइन। अनि त्यसपछि गएर के हुन्छ भने, अनि जसले गर्दाखेरि डिस्प्युट आएपछि विवाद हुन्छ, विवाद भएपछि झगडा पर्छ, झगडा चाहिँ के हुन्छ, उनीहरूले काम भने अनुसारले मजाले गर्न सक्दैनन् क्या, मजाले कामै गर्न सक्दैनन्, हो कि त्यो कुरा छ क्या, डिमोटिभेट हुन्छन्। त्यसपछि गएर के हुन्छ, आफूले राम्रोसँगले पर्फर्म पनि गर्न सक्दैनन्। यस्ता खालका इस्यु हामी देख्न सक्छौँ भन्ने कुरा लेखिएको। त्यसैले अब के सोचेका छन्, अब हामी बिबिएम पढेको हो नि त होइन, हामीले इन्डस्ट्रियल रिलेसन भन्ने सब्जेक्ट पढ्दैछौँ नि त होइन। त्यसले के भन्छ भने यस्तो खालको अवस्था सिर्जना गर्नु जहाँ तपाईँको चाहिँ हुन्छ नि कसैलाई पनि समस्या नहोस्, त्यो इम्प्लोइलाई पनि इम्प्लोइयरलाई पनि समस्या नहोस्, इम्प्लोइको ग्रिभेन्स नहोस् क्या, इम्प्लोइको ग्रिभेन्स भन्ने कुरा हुँदै नहोस्, इम्प्लोइको डिस्प्युट भन्ने कुरा हुँदै नहोस् भनेर चाहिँ यो इम्प्लोइ पार्टिसिपेन्ट भन्ने टपिकमा फोकस गरिँदो रहेछ क्या। त्यस्तो कसैलाई पनि नहोस् भन्नेको निम्ति नै वर्क पार्टिसिपेन्ट म्यानेजमेन्टले हामीलाई त्यही बुझाउन खोजेको कुरा सुन्ने गर्नुपर्छ अरे क्या। अब यसले के भन्छ भने जुन अब तपाईँको चाहिँ एउटा अफिसमा बसेको एउटा अर्गनाइजेसनको टिम हुन्छ नि त होइन, त्यो बिओडी भन्छ नि, बोर्ड अफ डाइरेक्टरमा भएका ठुल्ठुला पोस्टमा भएका मान्छेहरू हुन्छन्। अब उनीहरूलाई पनि उनीहरूले मात्रै डिसिसन गर्ने होइन क्या। अब बिचरा इम्प्लोइलाई भनेकै छैन, आफ्नै तालले डिसिसन गरेर हुन्छ। अब कुनै संस्थामा कुनै नयाँ परिवर्तन ल्याउनु पर्यो भने इम्प्लोइलाई खबरै छैन, जानकारी छैन, आफैले अनि डिसिसन गरेर हुन्छ त? हुँदैन नि त होइन। त्यस्तो गर्नु भएन। तपाईँले के गर्नु पर्यो, तपाईँले त्यो हाम्रो इम्प्लोइलाई पनि अब हामीले चाहिँ बिओडीमा हाल्नु पर्यो, उनीहरूको पनि कुराहरू सुन्नु पर्यो, उनीहरूबाट पनि सजेसन लिनु पर्यो, जसले गर्दा के हुन्छ, उनीहरू पनि ह्याप्पी हुन्छ, उनीहरूले पनि जानकारी पाउँछन्। अनि त्यसपछि गएर कुनै पनि डिस्प्युट हुँदैन, कुनै पनि ग्रिभियन्स भन्ने कुराको महसुस उनीहरूले हुँदैन, गर्दैनन् भन्ने कुरा नै यसले गर्छ क्या। So worker participation in management भनेको त्यही हो, वर्करलाई पनि पार्टिसिपेट गराउनु पर्यो। यदि कुनै पनि अफिस या त अर्गनाइजेसनले नयाँहरू कुराकानी गर्छ, मिटिङ बस्छ, नयाँ नयाँ पोलिसीका अवस्थाहरू ल्याउँछ भने उनीहरूको पनि सहभागिता जनाउनु पर्यो, उनीहरूबाट पनि सजेसन लिनु पर्यो, किनकि ऊ पनि एउटा अफिसको मेम्बर हो, टिम हो होइन, उसको पनि एउटा भूमिका हुन्छ भन्ने कुरा यसले गर्दो रहेछ। ओके, त्यही हो क्या, इम्प्लोइलाई चाहिँ इन्भल्भ गराउनु पर्यो। कसरी हुन्छ, इम्प्लोइलाई इन्भल्भ गराउनु पर्यो, जसले गर्दाखेरि डिस्प्युट भन्ने कुरा चाहिँ हुँदै हुँदैन क्या, डिस्प्युट भन्ने कुरा हुँदै हुँदैन भनिदिने। अनि यसलाई हामीले अर्को भाषामा के भन्छौँ भने नि, वर्कर पार्टिसिपेसनलाई तपाईँले लेबर पार्टिसिपेसन भनेर पनि बुझ्दा भयो ल, या भनौँ वर्कर पार्टिसिपेसन भन्दा पनि हुन्छ, एउटै हो कुरा है, त्यो भनेको त्यस्तै हो कुराकानी। यसको डेफिनेसन भन्न चाहन्छु म, worker participation in management means, यो भनेको के हो त, it means employees involvement क्या, इम्प्लोइको इन्भल्भमेन्ट हुनु कहाँ त भन्दा डिसिजन मेकिङमा, employees involvement in decision making and organizational planning. Okay, इम्प्लोइको तपाईँको चाहिँ अब हुन्छ नि त होइन, इम्प्लोइको चाहिँ इन्भल्भमेन्ट हुनु, इम्प्लोइज इन्भल्भमेन्ट इन डिसिजन मेकिङमा गर्नु एन्ड तपाईँको अर्गनाइजेसनल प्लानिङमा हो। यो कुरा लेखिदिनु, डेफिनेसन भइहाल्छ है। अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ तपाईँको डिटर्मिनेन्ट भन्छ क्या, determinants of workers participation in management भनेको के हो। यो डिटर्मिनेन्ट्सलाई नेपालीमा के भनेर भनिँदो रहेछ भने नि, नेपालीमा भन्दा नि त यसलाई इङ्ग्लिसमा बुझ्नु होला। डिटर्मिनेन्ट्स भनेको चाहिँ तपाईँको फ्याक्टर हो क्या, केही यस्ता फ्याक्टर अर थिङ्स हो जसले चाहिँ के गर्न सहयोग गर्छ भने, जसले चाहिँ वर्कर्सको पार्टिसिपेसन इन म्यानेजमेन्टलाई इन्फ्लुएन्स गर्छ क्या। इन्फ्लुएन्स भनेको थाहा छैन होइन, पोजिटिभली पनि हुनसक्छ, नेगेटिभली पनि हुनसक्छ भनेर मैले उहिलेदेखि भन्दै आइरहेको छु क्या। हो, यसलाई भनिन्छ तपाईँको डिटर्मिनेन्ट्स भन्दो रहेछ क्या। फ्याक्टर्स अर थिङ्स हो that affect or influence workers participation in management क्या। अब यसमा हामीसँग केही चारवटा पोइन्टहरू छन्, मैले यहाँ पाँचवटा पोइन्टहरू लिस्ट आउट गरेको छु डिटर्मिनेन्ट्सहरू, मेरो स्लाइडमा गाह्रो थियो, सो एकपल्ट यो हेर्नु ल। अब डिटर्मिनेन्ट्स के के हुन्छ, एउटा भनेको तपाईँको कम्पनी पोलिसीको कुरा गरौँ। कम्पनी पोलिसीमा के हुन्छ भने अब तपाईँको त्यही हो, यसमा त्यही बुझ्नु क्या, तपाईँको चाहिँ अब वर्कर्स पार्टिसिपेसन इन म्यानेजमेन्टले कस्तो खालको चाहिँ फ्याक्टरहरू इन्फ्लुएन्स गराउँछ त होइन, त्यो फ्याक्टरहरू यिनीहरू भयो क्या।
ओके, अनि यो हामीले पढ्नु कम्पनी पोलिसीले के भन्छ भन्दाखेरि चाहिँ if the rule of a company allow workers can join in decision। अब कम्पनीको रुल अनुसार यदि उनीहरूले सहमति जनायो भने वर्करहरूले पनि त्यो काम गर्न मिल्छ, पार्टिसिपेट हुन सक्छ भनिदिने एउटा यो फ्याक्टर हो होइन। अब पार्टिसिपेट हुन पायो भने के हुन्छ, वर्करहरू पनि पार्टिसिपेट हुन पायो भने उनीहरूले आफ्नो धारणा राख्छ नि त हौ। सबै एकै खालको त नहोला नि, तर कसै न कसैले केही न केही आइडिया त दिन्छ नि त यार। त्यही आइडियाले गर्दा के हुन्छ, फाइदा हुनसक्छ, एउटा अफिस सक्सेसफुल हुनसक्छ, अर्गनाइजेसन उँभो लाग्न सक्छ, ती कुराहरू छन् क्या। अर्को पोइन्ट छ हामीसँग म्यानेजमेन्ट एटिट्युड भन्छ। म्यानेजमेन्ट एटिट्युडमा तपाईँको के हुन्छ भने friendly bosses are more likely to involve worker in planning भन्छ क्या। म्यानेजमेन्टको एटिट्युड भनेको के हो, कस्तो खालको एटिट्युड छ, पोजिटिभ कि नेगेटिभ, पोजिटिभ एटिट्युड हुनुपर्छ भन्छ नि होइन, त्यही हो। अलिकति जो फ्रेन्डली खालको बोस छ नि उनीहरूले के गर्न सहयोग गर्छ भने वर्करहरूलाई चाहिँ अब प्लानिङमा इन्भल्भ गर्न खोज्छ क्या। त्यो एउटा भयो तपाईँको फ्याक्टरले पनि राम्रो दिन सक्छ होइन। अर्को छ वर्कर्स एजुकेसन लेभल भन्छ। Educated worker can understand and help in management better। जो अलिकति एजुकेटेड खालको वर्कर छ उसले बुझ्न सक्छ, उसको एजुकेसन पनि हेर्ने गरिन्छ। अर्को छ लिगल सपोर्टले के भन्छ, लिगल सपोर्ट भनेको छ, सपोर्ट भनेको तपाईँलाई चाहिँ के भने अब हौसला बढाउनु जस्तो। If the law allows or encourage it, companies involve workers more। जस्तै अब मानव सरकारले कुनै नियमहरू ल्याएको छ, कुनै पोलिसीहरू ल्याएको छ, जहाँ के भनेको छ भने तपाईँले वर्करलाई पनि इन्गेज गर्दा हुन्छ है भनेर उल्टै कानुनले भन्दैकै छ भने तपाईँको के हुन्छ, कम्पनीहरूले धेरै वर्करहरूलाई ल्याउँछ क्या होइन, अनि काम गराउँछ नि त, राम्रो हुन्छ भन्ने कुरा हो। अर्को छ हाम्रो ट्रेड युनियन स्ट्रेन्थ भन्छ। स्ट्रेन्थ भनेको तागत, शक्ति, यानि कि strong work group union can push for worker involvement। अब स्ट्रङ एउटा युनियन एकदम बलियो छ भने के हुन्छ, उसले चाहिँ वर्करलाई अझै पुस गर्न सहयोग गर्छ, वर्करको हौसला बढाउन सहयोग गर्छ भनेर लेखिदिने, यति नै होला। डिटर्मिनेन्ट भन्दा यो पोइन्टहरू लेखिदिनु, टेक्निक्स त नभनौँ, डिटर्मिनेन्ट्स भनेकै यिनीहरू नै हुन् क्या, अरू त्यसो केही पनि सोच्नु पर्दैन है। अब हेर्नु सिलेबसमा यसपछि गएर कस्तो तरिकाले दिएको छ नि, निकै झ्याउलाग्दो पारामा दिएको छ क्या साथीहरू। म तपाईँलाई यो फिगरबाट यसको इक्जाम्पल बुझाउन चाहन्छु ल, एकैछिन पर्खनुहोस्। यहाँनिर हेर्नु ल, मैले सिलेबस हेर्दै पढाइरहेको छु है। सिलेबसमा हाम्रो तपाईँको एउटा के रहेको छ भने कसरी लेखेको छ सुन्नु ल। वर्कर्स इम्पावरमेन्ट लेखेको छ, धर्का तानेको छ, techniques quality circle and its application, kaizen and its benefit, quality of work life and work balance, work behaviour लेखेको छ क्या। त्यो कमा दिन छुटेको छ, त्यही भएर छुट्टा छुट्टै पोइन्टहरू हुन्। म तपाईँलाई एक एक गरी बुझाउन चाहन्छु। पहिले हामीसँग त्यहाँ टपिक छ तपाईँको एउटा वर्कर्स इम्पावरमेन्ट भन्छ क्या। वर्कर्स इम्पावरमेन्ट भनेको के हो हेर्नु ल, म जे बुझाउँछु ठ्याक्क त्यति बुझ्नु होला है, सबै कुरा इन्क्लुड हुन्छ क्या। कस्तो झमेला पाराले दिएको छ क्या सिलेबसमा नि, मिलाएर दिनु नि होइन। वर्कर्स इम्पावरमेन्ट भनेको चाहिँ वास्तवमा के हो भने वर्कर्सहरूलाई के दिनु त, इम्पावर गर्नको लागि के गर्न सक्छ भन्नु त ल। Giving authority and freedom to workers to take part in decision making, त्यति हो। वर्कर्स इम्पावरमेन्ट भनेको के अरे, वर्करहरूलाई अथोरिटी दिनु, वर्करहरूलाई फ्रिडम दिनु, के को लागि दिनु, के को लागि, के को लागि दिनु त, के को लागि दिनु त, एउटा डिसिजन मेकिङमा हिस्सा बन्नको लागि, भाग लिनको लागि, डिसिजन मेकिङमा पार्टिसिपेट हुनको लागि वर्करहरूले एउटा जुन तपाईँको चाहिँ अथोरिटी दिने काम गरिन्छ, फ्रिडम भन्ने कुरा दिने काम गरिन्छ नि, त्यसलाई भनिन्छ वर्कर्स इम्पावरमेन्ट। त्यसले गर्दा के हुन्छ, वर्करहरू इम्पावर हुन्छन्, हो कि होइन, हुन्छ नि त होइन। त्यही कुरा लेखिदिनु सकियो। धेरै डिटेलमा नजाऊँ साथीहरू, सिलेबसमा भएअनुसार पढिन्छ पढिन्छ कि भरे सिलेबसमा भएअनुसार क्वेसन दिएन, कहिले काहीँ घुमाएर क्रिएटिभिटीको रूपमा दिन्छ होइन, त्यही भएर मिनिङ चाहिँ बुझ्नु, बाँकी कुरा लेखिहालिन्छ है। अर्को पोइन्ट छ हामीसँग तपाईँको यहाँनिर सिलेबसमा के छ भने टेक्निक्स भनेको छ क्या। टेक्निक्स यो भनेको यस्तो हो, यो भनेको तपाईँको के हो भने नि टेक्निक्स क्वालिटी सर्कल भनेको छ। यहाँ हेर्नु है साथीहरू, के भनेको छ अरे, टेक्निक्स क्वालिटी सर्कल भनेको छ क्या। टेक्निक्स क्वालिटी सर्कल भनेको छ, के भनेको छ अरे, टेक्निक्स क्वालिटी सर्कल। तर त्यसमा हाम्रो अगाडिको जुन टेक्निक्स छ नि, टेक्निक्स वर्कर्स इम्पावरमेन्टलाई चाहिँ हामीले कसरी उयो गराउन सक्छौँ भन्ने कुराले गरिहाल्यो। हेर्नु वर्कर्स इम्पावरमेन्टका केही टेक्निकहरू पनि छन् क्या, यो छुटेछ सरी है। यसको केही टेक्निकहरू चाहिँ के के छन् भने तपाईँको तिनवटा टेक्निक छ। अब वर्करलाई कसरी इम्पावर गर्न सकिन्छ, ट्रेनिङ पो दिएर हुन्छ कि राम्रो राम्रो ट्रेनिङ दिनु पर्यो, त्यो स्किल उनीहरूको डेभलप हुनको लागि होइन। अर्को भनेको पार्टिसिपेसन भन्ने एउटा पोइन्ट छ, यहाँ छैन, मैले मुखले भने है। पार्टिसिपेसन गराएर हुन्छ कि अब डिसिजन मेकिङका कामहरूमा, त्यसले पनि इम्पावर हुनसक्छ वर्करहरू। अर्को टेक्निक भनेको सजेसन, यानि कि वर्करहरूको सजेसन पनि लिनु पर्यो ठुल्ठुला मान्छेहरूले, बिओडीमा बसेका मान्छेहरूले, जसले गर्दा वर्करलाई हौसला मिल्छ र उनीहरू पनि इम्पावर हुन्छन् भनेर चट्ट लेखिदिनु। टेक्निक्सको बारेमा त्यति नै, अरू केही पनि छैन ल। टेक्निक्स भनेको मेथड हो क्या, मेथड हो जसले के गर्न सहयोग गर्छ अरे वर्करलाई इम्पावर गराउन सहयोग गर्छ, हौसला बढाउन सहयोग गर्छ भन्ने कुरा लेखिदिने। अब सिलेबसमा अर्को टपिक हामीसँग के रहेको छ भने तपाईँको quality circle and its application भन्छ। यो एउटा छुट्टै टपिक हो ल। क्वालिटी सर्कल अनि एन्ड it's application भन्छ। First of all you need to know what is quality circle, ध्यान दिएर सुन्नु होला। क्वालिटी सर्कल भनेको नामै काफी छ, एउटा यस्तो सर्कल हुन्छ, ग्रुप हुन्छ मान्छेको, जसले चाहिँ क्वालिटीयुक्त कामहरूमा ध्यान दिइरहेका हुन्छन् क्या। A group of worker who do the same or similar work, एउटा यस्तो ग्रुप छ वर्करको जसले एकै खालको काम गरिरहेका हुन्छन् क्या, त्यसलाई भन्छ क्वालिटी सर्कल। अनि यसमा तपाईँको के हुन्छ भने मिनिमम पनि तपाईँको होइन, मिनिमम पनि तपाईँको यसमा चाहिँ लगभग 3 जना हुन्छ क्या, यसमा यो सर्कलमा 3 जना मिनिमम हुन्छ, म्याक्सिमम भनेको 12 जना जति हुन्छ क्या मेम्बर, अनि त्यसलाई भन्छ क्वालिटी सर्कल। अर्को भनेको के हुन्छ भने यिनीहरूले के गर्छन् भने मिट रेगुलरली क्या, दिनदिनै भेट्छन् क्या, दिनदिनै भेटेर होइन अब आफ्नो अफिसको कुनै काम गरिरहेको छ त्यो कामको अब समस्याहरूलाई आइडेन्टिफाई गर्ने, एनालाइज गर्ने, अनि तपाईँको केही मानव इस्युहरू आएको छ, समस्याहरू भएको छ भने त्यो समस्याहरूको समाधान गर्ने कामहरू यसले गर्दो रहेछ क्या। अनि अर्को के भन्छ भने वर्किङ आवर्समा मिल्छ। यिनीहरू भनेको कतिखेर मिल्छ भनौँ न, वर्किङ आवर्सको बेला टाइममा मिल्छ क्या। जस्तै तपाईँ यो ब्याङ्कमै हेर्नु न, ब्याङ्ककै एक्जाम्पल लिउँ, कतिपयले इन्टर्नसिप गर्नुभयो होला, चाहे ब्याङ्कमा या त इन्स्टिट्युसनमा गरे पनि कुरा त्यस्तै हो। त्यहाँ के हुन्छ, एउटा टक्क टाइमिङ हुन्छ क्या, त्यो टाइममा सबैजना भेला हुन्छन्, एउटा ग्रुप हो नि त, सर्कल हो नि, भेला भएपछि कति मजाले आफ्नो आफ्नो हिसाबले काम गरेर हुन्छ नि त होइन। जसले जहाँ जे गरे पनि के हुन्छ भने एउटा अफिसको अर्गनाइजेसनलाई प्राप्त गर्नको निम्ति, राम्रो गर्नको निम्ति लागिरहेका हुन्छन् त, खटिरहेका हुन्छन् क्या। हो त्यसैलाई के भनिन्छ त क्वालिटी सर्कल भनेर भनिँदो रहेछ है। यसमा तपाईँले यति कुरा बुझ्नु पर्यो, योभन्दा बढी कुरा यसमा केही पनि चाहिँदैन, केही पनि छैन। सरल भाषामा भन्नुपर्दाखेरि त्यही नै हो। क्वालिटी सर्कल भनेको के हो त भन्दा क्वालिटी सर्कल भनेको यही नै हो। ओके, ल यहाँसम्म क्लियर। अब हामीसँग सिलेबस अर्को टपिक तपाईँको यहाँ लेखेको पनि छ त, अब एप्लिकेसन छ, क्वालिटी सर्कलको एप्लिकेसन भनेको छ क्या। एप्लिकेसनमा चाहिँ हामीसँग यस्ता पोइन्टहरू छन्, हेर्नु अब के के खालका चाहिँ एप्लिकेबल के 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 कामको लागि चाहिँ विशेष गरी क्वालिटी सर्कल चाहिन्छ भन्ने कुरा गरे जस्तो हो क्या। के के कुराहरू चाहिँ एप्लिकेसन छ, एप्लिकेबल के के हुन्छ ल हेर्नु। प्रब्लम सल्भिङ भन्छ, के हुन्छ भने worker identify and solve problem like inefficiently defect or safety issue. वर्करले अब समस्याको समाधान गर्न सहयोग गर्छ, एउटा त्यो भयो क्वालिटी सर्कल मिलेपछि होइन। अर्को भनेको तपाईँको प्रोसेसलाई इम्प्रुभमेन्ट पनि त गर्न सक्यो नि त, वेस्टहरूलाई रिड्युस गरेर हुन्छ कि प्रोडक्टिभिटीलाई बढाएर हुन्छ कि। अर्को तपाईँको एप्लिकेसन भनेको इम्प्लोइ इन्भल्भमेन्ट भन्छ क्या। इम्प्लोइहरूलाई के गर्छ, encouraging workers to take responsibility and contribute that idea for better outcome. इम्प्लोइहरूलाई एकदम उयो गराउन सहयोग गर्छ। अर्को छ प्रडक्ट क्वालिटीले के भन्छ भने focusing on improve the quality of product through feedback and suggestion from worker क्या। वर्करबाट तपाईँको त्यो कुराहरू सुनेर होइन सुधार्न, प्रडक्टको क्वालिटीको प्रडक्टलाई भनौँ न प्रडक्टको क्वालिटीलाई सुधार गर्ने काम गर्छ। अर्को छ कस्ट रिडक्सनले के भन्छ भने कसरी हुन्छ खर्च बचाउन सकिन्छ भन्ने बारे ध्यान दिन्छन्। अर्को भनेको के छ भने सेफ्टी इन्हान्समेन्ट भनेको अब वर्क प्लेसलाई अलिक सेफ्टी तरिकाले काम गर्न सहयोग गर्छ। इनोभेसन भनेको नयाँ नयाँ इनोभेसनहरू, नयाँ नयाँ आइडियाहरू निकाल्ने काम गर्छन्। त्यही हो क्या एप्लिकेसन भनेको। अब क्वालिटी सर्कल भएपछि त यतिकै पनि त यस्ता यस्ता कुरा त भइहाल्छ नि होइन। मानौँ न तपाईँको पाँचजनाको ग्रुप छ, तपाईँहरू क्लासमा कलेजमा सँगै पढे पनि एउटा तपाईँहरूले मिलेर एउटा यसो गरौँ उसो गरौँ भनेर एउटा कुनै संस्था खोल्नु या त कुनैमा काम गरिरहनु भएको छ क्या। अब त्यसमा पाँचजनाले मिलेर जुन काम गर्नुहुन्छ नि, त्यो काम गर्दा पाँचजनाले मिलेर काम गर्दा के हुन्छ, सबैले एउटै काममा फोकस गरेपछि सिमिलर टाइप अफ वर्क गरिसकेपछि त यतिकै नै राम्रो त भइहाल्छ नि होइन र। यस्ता यस्ता कुरा त आफै पनि भइन्छ, यस्ता यस्ता कुराहरूमा एप्लिकेबल भइन्छ, प्रब्लम सल्भिङ गर्ने, प्रोसेसलाई अब इम्प्रुभ गर्ने गरिन्छ नि त होइन। त्यो कुरा मिलाएर लेख्नु भइहाल्छ है। ल सिलेबसमा हामीसँग अर्को टपिक तपाईँको के रहेको छ भने काइजन। ल हेर्नु काइजन भन्छ, काइजन एन्ड it's benefit भनेको छ। होइन होइन सरी, काइजन मात्र बुझ्नु होला, यसलाई काइजन मात्र बुझ्नु होला है। काइजन भनेको के हो म तपाईँलाई बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नु होला, एकदम सहिलो छ काइजनलाई, त्यस्तो धेरै सोच्नु पर्दैन। यहाँनिर हेर्नुहोस् त, एउटा म इक्जाम्पल बुझाउन चाहन्छु। यो एउटा तपाईँको चाहिँ मेडिकल टाइपको पसल छ। यो मेडिकल पसलमा के छ, कति धेरै औषधिहरू हुन्छन् क्या। तपाईँ हामी पनि कहिलेकाहीँ बिमार हुँदाखेरि हामी मेडिकल पसलमा जान्छौँ। यो काइजनको मिनिङ पनि बुझ्नु है, यो काइजन भनेको के हो भन्ने बारेमा पनि हामीले बुझ्नुपर्छ, त्यही भएर मैले तपाईँलाई बुझाउन खोजिरहेको हो। काइजनलाई हामीले कसरी कुराकानी बुझ्नुपर्छ भने साथीहरू, अब काइजन भनेको त्यही त हो नि, एउटा पसल हो भनेर मैले तपाईँलाई भने नि, यसो हो क्या, एउटा पसल हुन्छ ओके, औषधि पसलमा हेरौँ न कति धेरै सामान राखिएको हुन्छ क्या, यता पनि छ उता पनि छ। तपाईँले गएर एउटा कुनै औषधि, मलाई यो वाला औषधि दिनुहोस् न ल भन्दाखेरि कति छिटो उनीहरूले निकाल्छन् क्या, हो कि भन्नु त, ठ्याक्क निकाल्छ नि त। लगभग एक सेकेन्ड 5-10 सेकेन्डभित्रमा तपाईँले खोजेको भनेको औषधि कहाँ छ, यहाँ छ कि यहाँ छ कि यहाँ छ कि यहाँ छ कि कहाँनिर छ, औषधि खोजेर तपाईँलाई तुरन्त उसले के गर्छ, औषधि प्रोभाइड गर्छ क्या। त्यति छिटो कसरी गर त होइन, राम्रो हो नि त, राम्रो होइन, राम्रो हो क्या, धेरै राम्रो हो नि त होइन। जस्तै मानौ अब एउटा औषधि खोज्नलाई मानौ यो मान्छेले 10 मिनट लगायो अरे, अब 10 मिनटमा 10वटा कस्टमर आउँछ अरे, 10 मिनटमा 10वटा कस्टमर आउँदाखेरि एउटै कस्टमरलाई 10 मिनट लगायो भने कस्टमरले के सहेर बस्छन्, बस्दैन नि त, झर्को मान्छे मान्छ नि त, उसको पसलमा जान्छ जाँदैन नि त होइन। हो त्यही भएर उसले के गर्न सक्यो त, अब एउटा कस्टमरलाई 10 मिनट लगाउनुको सट्टा 10 मिनटमा उसले 10वटा कस्टमरलाई मजाले ह्यान्डल गर्न सक्छ क्या। तर त्यसको लागि के गरेको छ त, त्यो औषधि उनीहरूले मिलाइराखेको हुन्छ क्या, यस्तो सिस्टमेटिक तरिकाले मिलाइराखेको हुन्छ नि साथीहरू। भन्ने बित्तिकै ठ्याक्क कहाँनिर छ कुन ठाउँमा छ उसले ठ्याक्क थाहा पाइदिन्छ अनि दिने काम गर्छ क्या। अब बिग्रेको नमिल्ने औषधि दिँदैन पक्कै पनि, औषधि जस्तो कुरा यसलाई सानोतिनो बुझ्नु भएन होइन, त्यस्तो खालको एउटा हुँदो रहेछ क्या। यसैलाई भनिन्छ, यही कुरा कसले गर्छ भने यही कुरा तपाईँको चाहिँ काइजन भन्ने प्रिन्सिपलले गर्छ क्या। काइजनले यही कुरा बुझाउन खोजेको। अनि यहाँ हेर्नु, जस्तै यो कहिलेकाहीँ यो कन्स्ट्रक्सन गर्ने बेलामा तपाईँको यस्तो यो इन्स्ट्रुमेन्टहरू हुन्छ नि, हेर्दै आमामामा कस्तो दामी तरिकाले सिस्टमेटिक तरिकाले मिलाएको छ नि, कैँचीलाई यहाँ राखेको छ, पेचकस भयो, पिलास भयो, कति मजाले मिलाएर ब्लेडहरू भयो होइन, नटहरू भयो, सबै कुरा कति मजाले काटीहरू भयो, कति मजाले मिलाएर राखेको हुन्छ क्या बक्समा। बक्स टक्क खोल्छ अनि कुन सामान कहाँ छ सिस्टमेटिक तरिकाले राखेको हुन्छ, त्यसलाई निकालेर टक्क तपाईँको प्रयोग गरिन्छ। यो चाकु भयो, यो ग्लोभ्स भयो होइन, यो के भयो, यो पनि तपाईँको त्यस्तै हो क्या। काइजन प्रिन्सिपल भनेको त्यही हो। काइजनको मेन उद्देश्य के रहेको छ भने चेन्ज हुनु क्या, for the better or continuous improvement। मेरो कम्पनी छ, कम्पनीमा काम भइरहेको छ, काम चलिरहेको छ, मजाले काम गरिरहेछन् वर्करहरूले होइन। अब त्यसलाई अझै पनि छोटकरीमा कसरी गराउन सकिन्छ, छोटकरीमा क्या, त्यो एउटा काम गर्नको लागि मानौ आधी घन्टा लाग्थ्यो भने त्यसलाई 10 मिनटमा कसरी गर्न सकिन्छ भन्ने बारे सोच्नु क्या, चेन्ज गर्नु क्या, चेन्ज हुनु क्या, चेन्ज गराउन खोज्नु क्या, के को लागि गराउन खोज्नु change, for better or continuous improvement। Continuous improvement, improvement भन्ने कुरा कतिको इम्पोर्टेन्ट छ तपाईँलाई थाहा छैन होइन। हामी जस्तो थियौँ हिजो आज पनि त्यस्तै भयौँ भने भोलि केही परिवर्तन हुन्छ हुँदैन नि त। तपाईँले हिजोभन्दा आज आफूलाई परिवर्तन गर्नु भने तपाईँ अझै इम्प्रुभ बन्नुहुन्छ, इम्प्रुभ हुनुहुन्छ होइन। त्यस्तै कुरालाई भन्न खोजेको कि, ठिक छ नि। त्यही भएर के कुरा बुझ्नु पर्यो भने हाम्रो सिलेबसमा टपिक चाहिँ काइजन एन्ड it's benefit भन्छ। तपाईँलाई काइजनको मिनिङ बुझाऊँ, त्यसपछि गएर म यसको बेनिफिटतिर जान्छु है त। सो काइजन प्रिन्सिपलले त्यही भन्न खोज्यो। अनि काइजनलाई तपाईँहरूले अर्को भाषामा पनि के बुझ्नु भने काइजन मात्र भने खालि एक्जाममा मात्रै देखाएको छु यहाँ ल। काइजनको यो जुन शब्द छ नि, शब्द, यो शब्द यस्तो छ क्या, KAIZEN भन्छ ल हेर्नु। काइजन भनेको यो, यसमा हामीले टुक्राउनुपर्छ। काई भनेको तपाईँको छुट्टै हो अनि जेन भनेको छुट्टै हो क्या। यो काईको मिनिङ चाहिँ के हो थाहा छ? यो काईको मिनिङ चाहिँ तपाईँको के रहेको छ भने यो भनेको चाहिँ के हो भने change or action to correct क्या। कुनै कुरा सच्याउनको लागि त्यसलाई मेन्टेन गर्नको लागि चेन्ज गरिन्छ क्या, त्यसलाई भन्छ काई। काई भनेको त्यो हो, change or action to correct. जबकि जेन भनेको के हो भने गुड क्या, गुड। चेन्ज त गर्नु, परिवर्तन गर्नु, तर के त राम्रोको लागि गर्नु, राम्रोको लागि गर्नु, नराम्रोको लागि चेन्ज गर्ने होइन भन्ने कुराले गर्दो रहेछ क्या। सो काइजन भन्ने एउटा जापानिज टर्म हो, ठिक छ नि, जापान भन्ने देशबाट आएको हो। यहाँ लेखेकै छ त है, kai means change and zen means to become good, राम्रो खालको इम्प्रुभमेन्ट गर्नु भनेर भन्छ। So kaizen is focus on पिपलमा focus गरिन्छ। काइजन भनेको एउटा जापानिज वर्ड हो जसले इम्प्रुभमेन्ट भन्ने कुरा बुझाउँछ क्या, इम्प्रुभ गर्नु, जुन अवस्था छ हिजो त्योभन्दा अझै राम्रो इम्प्रुभ गर्नु क्या। किनकि तपाईँलाई थाहा छ त जति धेरै हामीले आफ्नो संस्थामा आफ्नो कुनै पनि काममा इम्प्रुभ गर्यो भने के हुन्छ, बेटरको लागि इम्प्रुभ गर्यो भने राम्रो हुन्छ। अनि इम्प्रुभमेन्ट अझै गर्नु पऱ्यो, कन्टिन्युस इम्प्रुभमेन्ट गर्नु पऱ्यो क्या। त्यो सामानै त्यो बनाउनको लागि हिजो आधी घन्टा लाग्छ नि, त्यसलाई 10 मिनटमा कसरी बनाउने, 10 मिनटमा पनि बनाउन सक्यो भने 5 मिनटमा कसरी बनाउने, इम्प्रुभ गरे गरे गर्ने क्या। जति छोटो समयमा गर्न सकिन्छ त्यति राम्रो हो नि त होइन। क्वालिटी पनि हुनु पऱ्यो। अनि तपाईँका त्यो कस्टमर जो त्यो किन्नेवाला व्यक्तिहरू हुन्छन्, अघि पसलको कुरा गरेँ मेडिकल पसलमा होइन, तिनीहरूलाई पनि झर्को लाग्नु भएन क्या। अब एउटै सामान यार, एउटै बेच्नका लागि एउटा मान्छेलाई सामान बेच्नलाई 10 मिनट लाएर दबाई खोज्नु भने त मान्छे भड्किहाल्छ नि, बौलाउँदैन बौलाउँछ नि त होइन। इभन किताब पसलमा हेर्नु न, कति धेरै किताबहरू राखेको हुन्छ क्या। तपाईँलाई ग्राफ पेपर दिनु न भन्दा ट्याक्क ग्राफ पेपर कहाँ छ ट्याक्क निकालेर दिन्छ क्या होइन। अब पेन्सिल इरेजर त ल अगाडि राखेको हुन्छ, त्यो नर्मल भयो। अब कहिलेकाहीँ तपाईँले मलाई एउटा एसईको नेपालीको गाइड पेपर दिनु न भन्दा गाइड पेपर कहाँ छ त्यो ट्याक्क खोजेर ल्याएको हुन्छ क्या। त्यस्तो कुरा छ नि त है। सो काइजन भनेको यो हो क्या, यसले के गर्न सहयोग गर्छ त्यही हो, इम्प्रुभमेन्टका कुराहरू गर्छन्, यति नै हो, योभन्दा बढी कुरा केही पनि छैन। यसैलाई मिलाएर लेखिदिनुहोस्। बेनिफिटको कुरा गर्नुपर्दा यहाँ चाहिँ बेनिफिट के हुन्छ ल हेर्नु, त्यही हो। यस्तो गर्यो भने हाम्रो वेस्ट रिड्युस एकदमै कम हुन्छ, अनि वर्क प्रोसेस एकदम सिम्प्लिफाई भनेको मजाले गरिन्छ, अनि बेटर सेफ्टी इम्प्रुभमेन्ट हुन्छ होइन, अनि टार्गेट पनि वर्दी हुन्छ, जुन टार्गेट मिटअप गरेको थियौँ यति गर्नुपर्छ भनेर सक्न सकिन्छ, अनि इम्प्लोइ र कस्टमरको सेटिस्फ्याक्सनलाई पनि हामीले इम्प्रुभ गराउन सकिन्छ, अनि टिमवर्क पनि इम्प्रुभ भइन्छ, र काइजन बिल्ड लिडरसिप स्किल पनि यसले डेभलप गर्छ क्या। लिडरसिप भनेको त्यही हो नि त, किनकि त्यो गर्दाखेरि हामीले कसरी हुन्छ छोटो समयमा गर्नु भने लिडरसिपवाला स्किल पनि हामीमा आउँछ क्या साथीहरू होइन। अनि इफिसियन्सी इम्प्रुभ हुन्छ, इम्प्रुभ स्ट्यान्डर्ड वर्क डकुमेन्ट भन्छ, इम्प्रुभ इम्प्लोइ सेटिस्फ्याक्सन भन्छ, मिलाएर लेख्नु भइहाल्छ ल। एडभान्टेज त्यो छ, डिसएडभान्टेज त सोधेको छैन हामीलाई, बेनिफिट मात्र सोधेको छ, सो बेनिफिट मात्र भने डिसएडभान्टेज पनि के नै छ र यिनीहरू छ नि, यो भन्न भइहाल्यो नि है ल, ठिक छ नि। सो यसरी हजुरहरूले कुराकानी बुझ्नु पऱ्यो, यसमा योभन्दा बढी कुरा केही पनि छैन। तर एउटा कुरा के विचार गर्ने भने फेरि काम गर्दाखेरि नि साथीहरू यस्तो ध्यानपूर्वक गर्ने कि बिग्रिनु चाहिँ भएन है। कुनै एउटा सिस्टममा तपाईँको इस्यु आयो भने फेरि सबै त्यसले बिगारिदिन्छ क्या। डिसएडभान्टेजमा एउटा पोइन्ट छ भने त मैले हेरेर तपाईँलाई झट्ट भने few bad eggs could ruin the whole batch भन्छ नि, यो भनेको के हो थाहा छ तपाईँको? त्यही क्या, अब एउटा उयोमा अन्डा छ, एउटा बाकसमा अन्डा छ, एउटा अन्डा फुट्यो भने के हुन्छ, त्यसले सबै नै ध्वस्त पारिदिन्छ नि त होइन। हो त्यस्तो कुरा भन्न खोजेको क्या। भनिन्छ नि बोराको सबै आलु कुहिएको हुँदैन भन्छ नि, एउटा बोरामा आलु कुहिएको भेटियो एउटा, अब सबै आलु कुहिएको हुँदैन तर केही आलु त कुहिएको हुन्छ नि त, त्यही कुहिएको आलुले गर्दा अरू पनि कुहिन सक्छ नि त होइन, त्यही भन्न खोजेको क्या। सो डिसएडभान्टेज पनि छ है यसको, एउटा बिग्रिँदा सबै बिग्रेला विचार गर्नु भन्छ क्या। ठिक छ, यसलाई मिलाएर लेख्नु भइहाल्छ, धेरै कुरा बोल्दिनँ म, अलिकति सन्चो नभएको जस्तो अवस्था भएर पनि हो है साथीहरू। यो भिडियो जसो तसो गरेर बनाउनु पर्ने थियो बनाइदिइहालौँ भनेर हो।
अब यस पछाडि गएर हामीसँग सिलेबसमा अर्को के रहेको छ भने तपाईँको क्वालिटी अफ वर्क लाइफ भन्छ, धेरै सहिलो छ। क्वालिटी अफ वर्क लाइफ भनेको चाहिँ के रहेछ भने नि सुन्नु ल, क्वालिटी अफ वर्क लाइफ भनेको के हो भने कसरी चाहिँ एउटा how happy and satisfied a worker is in their job considering things like safety, pay, environment and work balance क्या। वर्करहरू धेरै छन्, सबैलाई थाहा छ होइन। वर्करहरूलाई के चाहिएको हुन्छ, वर्करहरूको सेफ्टी कस्तो छ, कतिको सेफ्टी छन्, उनीहरूको काम जुन छ कतिको सेफ्टी छन्, त्यो कुरा यसले हेर्ने काम गर्छ। कतिको पेमेन्ट कतिको पाइरहेछन्, कतिको पे गरिरहेछ उयो कम्पनीले त्यो हेर्छ। इन्भाइरोमेन्ट कस्तो छ त्यो हेर्छ, अनि वर्क ब्यालेन्स कस्तो छ त्यो हेर्छ क्या। हो, त्यसको आधारमा वर्कर एउटा खुसी छ कि छैन, वर्कर ह्याप्पी छ कि छैन, वर्कर सेटिस्फाई छ कि छैन भन्ने कुरा यस्ता यस्ता कारणले गर्दा डिटर्माइन गरिन्छ क्या। त्यो भयो भने उसँग क्वालिटी अफ वर्क लाइफ छ है भन्ने कुरा बुझ्यो। त्यस्ता कुराहरू पुगेको छैन, मानौ तपाईँको चाहिँ त्यो काम गर्ने ठाउँ राम्रो छैन, सेफ्टी पनि छैन, वर्क ब्यालेन्स पनि नराम्रो छ, पे पनि भनेअनुसार हुँदैन भने चाहिँ क्वालिटी अफ वर्क लाइफ भएन। र त्यो सबै कुरा पुगेको छ, त्यस्ता फ्याक्टरहरू पुगेका छन् भने त्यो क्वालिटी अफ वर्क लाइफ भयो क्या। त्यही भएर यसले के भन्छ भने how happy and satisfied a worker, सुन्नु है, how happy and satisfied a worker is in their job considering things like safety, pay, environment and work balance भन्दो रहेछ क्या। त्यति कुरा हो। ओके, ल ठिक छ। अब यसपछि गएर हामीसँग अर्को टपिक छ तपाईँको सिलेबसमा फेरि त्यहाँ एन्ड वर्क बिहेभियर भनेको छ क्या। वर्क बिहेभियर भनेको त्यही हो, बिहेभियरको कुरा गर्छ यसले, बिहेभियर भन्दा बढी कुरा केही पनि छैन। The way workers act at work क्या, वर्करले काम गर्दा कसरी एक्ट गर्छन्, उनीहरूको व्यवहार कस्ता हुन्छन्, जस्तै कि अब कतिको डिसिप्लिन छ, कतिको एटिट्युड छ, कतिको पर्फर्मेन्स गर्छन्, कतिको टिमवर्क बनाएर काम गर्न खोज्छन्, त्यो वर्क बिहेभियर हेर्ने काम गर्छ क्या। यति नै हो, योभन्दा बढी कुरा केही पनि छैन। अर्को छ हामीसँग सिलेबसमा तपाईँको जोइन्ट वर्क कम्युनिटी भन्छ। जोइन्ट वर्क कम्युनिटी भनेको के हो, एकदम सहिलो छ। यो भनेको तपाईँको मिलेर काम गर्नु क्या, मिलेर काम गर्नु तर जोइन्ट वर्क कमिटी भनेर भन्छ होइन। के बुझाउनु र यसमा त्यो पनि सुन्नु होला। एउटा ग्रुप हो जसले के गर्छ भने ग्रुप हो क्या, एउटा जोइन्ट वर्क कमिटी भनेको, कमिटी भनेको सङ्गठन त नि, सङ्गठन जस्तै हो होइन। एउटा ग्रुप हो जहाँ को को हुन्छ भने तपाईँको वर्कर र म्यानेजमेन्ट क्या, वर्कर र म्यानेजमेन्टले मिलेर एउटा ग्रुप बनाउँछ जो सँगै काम गर्छन्। के को लागि काम गर्छन् त, एउटा कुनै पनि समस्याको समाधान गर्नको लागि होइन, अनि एकअर्कालाई बुझ्नको लागि एउटा सङ्गठन तयार पार्छन् क्या। दुईजनाले को कोले अरे वर्कर र म्यानेजमेन्ट मिलेर सङ्गठन तयार पार्छ भन्नु सकियो। अर्को चाहिँ सिलेबस हामीसँग टपिक तपाईँको म्यानेजिङ गुड इन्डस्ट्रियल रिलेसन भन्छ। यसले के भन्न खोजेको भने अब कसरी चाहिँ एउटा हेल्दी रिलेसनसिप कायम हुनसक्छ त इम्प्लोयर र इम्प्लोइ बिचमा होइन, त्यही कुरा यसले भन्छ क्या। अनि यसमा हामीसँग के छ भने तपाईँको अब यो प्रब्लम भन्छ। अब हेर्नु त प्रब्लम के कस्ता आउन सक्छन् ल हेर्नु, गुड रिलेसनसिप गराउन खोज्दा पनि के के प्रब्लमहरू आउन सक्छ भने ल्याक अफ प्राइभेसी, प्राइभेसी भन्ने कुरा हुँदैन होइन। अनि अर्को कुरा छ तपाईँको it's an us against them mentality हुन्छ क्या। अब के हुन्छ भने ग्रुप ग्रुपमा के सोच्छन् भने यिनीहरूभन्दा हामी राम्रो छौँ, यिनीहरूभन्दा हामीले गर्नुपर्छ, यिनीहरूलाई त केही आउँदैन, हामी राम्रो छौँ भन्ने खालको अस एगेन्स्ट द्याम भन्ने खालको मेन्टालिटीले पनि गर्दाखेरि तपाईँको प्रब्लम आउँछ होइन। अनि जेन्डर वेज डिस्प्यारिटी पनि हुन्छ, जेन्डरका कारण केटालाई धेरै केटीलाई थोरै पैसा भन्ने खालका कुराहरू हुन्छ होइन। अनि role of government and union, अब सरकारले कुनै नयाँ नियम ल्यायो, नयाँ नीति ल्याइदियो भने त्यसले गर्दा पनि प्रब्लम आउने काम गर्छ। इथिकल कन्सर्न, इथिक्सका पनि कुराहरू हुन्छन्, यो गर्दा तँलाई म बढुवा दिन्छु, यो गरिदिन्छु भन्ने खालको। टेक्नोलोजिकल डेभलपमेन्टका कुराहरू, टेक्नोलोजी भनेअनुसारको छैन, डेभलप भएको छैन, त्यो पनि इस्यु आउन सक्यो होइन। अनि एचआरएमका कुराहरूमा पनि इस्यु आउन सक्यो होइन। अनि तपाईँको अर्को के छ भने problem in staffing, staffing पनि के के समस्या आउन सक्छन्। अर्को चाहिँ ह्यान्डलिङ अफ ग्रिभेन्सेस, ग्रिभेन्स पनि गर्दा पनि तपाईँको प्रब्लम आउन सक्ला। बार्गेनिङ त छँदैछ, बार्गेनिङ गर्दा पनि प्रब्लम आउन सक्ला। यस्ता यस्ता कारणले गर्दा चाहिँ एउटा समस्या आउन सक्छ है भनेर चट्ट मिलाइलिन सकिन्छ। अर्को छ हामीसँग फेरि प्रोस्पेक्टस भन्छ। प्रोस्पेक्टस भनेको चाहिँ अब यो यो गर्नुपर्ने हुन्छ भन्ने जस्तो कुरा हो क्या। हेर्नु ल के के गर्न सकिन्छ गुड रिलेसन मेन्टेन गर्नका लागि। It is evident that good industrial relation is the basis of higher production with minimum cost and higher profit क्या, त्यो कुरा छ। अनि यसले के भन्छ भने industrial progress is impossible without cooperation of labour and harmonious relationship भन्ने कुरा त्यही नै हो क्या। कोअपरेसनै छैन, हार्मोनी भन्ने कुरा नै छैन, एकअर्कासँग छैन भने जति प्रयास गरे पनि तपाईँको इन्डस्ट्रीमा प्रोग्रेस हुँदैन है भन्दो रहेछ क्या। Therefore it is the interest of all to create and maintain good relation between employer and management. त्यही भएर के हो त, इम्प्लोयर र म्यानेजमेन्ट जो छ नि, लेबर र म्यानेजमेन्टको एउटा राम्रो रिलेसनसिप हुनु पर्यो, अनि मात्र गएर भनेको कुराहरू प्राप्त हुन्छ भन्ने कुरा गर्छ क्या। Better relationship between the employer and employee is very essential for successful running of any organization. यदि यिनीहरू दुईजना बिचमा एउटा राम्रो रिलेसनसिप भयो भने एउटा अर्गनाइजेसन पनि सक्सेस हुन्छ, भने जस्तो कुराहरू पनि प्राप्त गर्न यिनीहरूलाई सजिलो हुन्छ भन्ने कुरा गर्दो रहेछ है। यस्ता यस्ता पोइन्टहरू छन्, पोजिटिभ कुराहरू लेखिदिने क्या होइन, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा है यहाँ भनेको छ। Of course there are many scope for improvement, both management and recognize union should come To restore the relationship of trust. So यसैलाई मिलाएर लेख्न सकिन्छ, यस्तो गर्ने उस्तो गर्ने भन्छ, त्यही त, अरू के छ र होइन। ल अब सिलेबसमा हामीसँग अर्को लास्ट टपिक रहेको छ तपाईँको फ्युचर अफ इन्डस्ट्रियल रिलेसन भन्छ क्या। फ्युचर अफ इन्डस्ट्रियल रिलेसन भनेको इन्डस्ट्रियल रिलेसनको भविष्य कस्तो छ त, भोलिका दिनमा गएर यसले कस्तो खालको चाहिँ तपाईँको एउटा हुन्छ नि सिचुएसन या त कन्डिसन ल्याउने काम गर्छ त भन्ने कुरा यहाँ लेखिएको छ क्या। ल हेर्नु है। अब यसमा हामीसँग के छ भने तपाईँको फ्युचर अफ इन्डस्ट्रियल रिलेसन भनेको त्यही हो क्या। यहाँ के लेखेको छ भने यहाँ माथि लेखेको छ हेर्नुहोस् त, गुड एन्ड हार्मोनियम इन्डस्ट्रियल रिलेसनले के गर्छ, एउटा राम्रो खालको रिलेसन भयो भने तपाईँको सेन्स अफ बिलोङ्गिङ्स भन्ने कुरा पनि हुन्छ, ग्रुप कोहेसिभनेस पनि भन्ने हुन्छ क्या वर्करको बिचमा होइन, राम्रो खालको इन्डस्ट्रियल रिलेसन भयो भने। अब फ्युचरको कुरा गर्दाखेरि भनेको छ the following measures can be adopted for improving industrial relation in future. भविष्यमा राम्रो होस् भन्नको निम्ति के कस्ता हामीले चाहिँ कुराहरूलाई एप्लाई गर्न सक्छौँ होइन, जसले गर्दा इम्प्रुभमेन्ट भन्ने कुरा आउँछ भन्ने कुरा गरेको छ क्या। एउटा भनेको तपाईँको साउन्ड पर्सनल पोलिसी, अर्को भनेको पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेको हरेक व्यक्तिहरू चाहिँ पार्टिसिपेटिभ हुनु पऱ्यो क्या, म्यानेजमेन्टमा लाग्नु पऱ्यो क्या, युनियनमा छिन्नु पऱ्यो क्या भन्ने कुरा छ। अनि जो युनियन बसेको छ नि, युनियन भन्ने कुरा थाहा छ हामीलाई, त्यो युनियन रेस्पोन्सिबल हुनु पऱ्यो क्या, अलिकति जिम्मेवार बोकेर काम गर्नु पऱ्यो क्या। इम्प्लोइको वेलफेयर भन्ने कुरा नै हुनु पऱ्यो क्या। अनि ग्रिभियस दिनको लागि जुन एउटा प्रोसिडर हुन्छ त्यसलाई इम्प्रुभ गराउनु पऱ्यो क्या। यस्ता यस्ता गऱ्यो भने चाहिँ भविष्यमा गएर इन्डस्ट्रियल रिलेसनको फ्युचर राम्रो छ है, धेरै राम्रो हुन्छ है भन्ने कुरा लेखिदिने क्या। अनि कम्युनिकेसन गर्नको लागि एउटा प्रपर कम्युनिकेसन च्यानल होस् क्या। अब इम्प्लोइले चाहिँ ठुलो मान्छेसँग कुरा गर्नै नपाउने, बोल्नै नपाउने, हुँदैन, त्यति मैले गर्ने औकात छैन, त्यस्तो हुनु भएन क्या, गर्न पाउने हुनु पऱ्यो नि यार, सबै मान्छे एकनासको होइन नि त, अनि त्यो हो क्या। अनि स्टेबल एन्ड स्ट्रङ युनियन हुनु पऱ्यो, म्युचुअल ट्रस्ट भन्ने कुरा हुनुपर्छ एकअर्कामा होइन। अनि गभर्मेन्टको रोलहरू पनि यस्तो खालको बनेको हुनु पऱ्यो जसले चाहिँ फाइदा खालको दिन सकोस् क्या, किनकि गभर्मेन्टको रोलै राम्रो छैन नराम्रो हुन्छ नि त होइन। यसैलाई तपाईँले मिलाएर साथीहरू भविष्यमा गएर यस यस्ता पोइन्टहरूलाई ध्यान विचार गर्यो भने इम्प्रुभ हुन सकिन्छ भनेर लेख्दा हुन्छ। अनि कम्पनीमा के हुन्छ, सफलता मिल्छ, इन्डस्ट्रीमा सफलता मिल्छ। र मलाई पनि भर्खरै सफलता मिल्यो, किनभने मैले यो कुरा भन्न प्राउड फिल भइरहेछ कि फाइनल्ली मैले हजुरहरूलाई बुझाएर इन्डस्ट्रियल रिलेसनको जति पनि च्याप्टर्सहरू रहेका थिए फाइनली समाप्त भइसकेको छ। सबै च्याप्टर बुझ्यो भने यसो कमेन्टमा गएर उज्जवल सर नमस्कार, अल च्याप्टर्स कम्प्लिटेड भनेर लेख्नु होला है। नभए ठिकै छ, नमस्कार नभन्दा पनि हुन्छ, मलाई चाहिएन त्यस्तो, मलाई केही मतलब छैन। जस्ट तपाईँले all chapters completed Ujjwal sir लेखेर यसो कमेन्ट गर्नु होला, म तपाईँको नाम याद गर्छु ल। मैले बुझ्नु पऱ्यो नि त तपाईँ एकदम पढ्ने मान्छे हो, जान्ने मान्छे भनेर होइन। एनिवे ल, thank you for watching my video.